काम हानिरहेछ त, थाईहरूको त काम रहेछ बे। म चाहिँ हाम्रो टोइलेट जाम भएर यहाँनिर के लिन आएको थाहा छ? एउटा तार छ कि, त्यो तार लिन आएको छु। काम त गरिरहेको रहेछ, तर हाम्रो यो डिपार्टमा चाहिँ होइन, यो तलको डिपार्टको एउटा बुढोले चाहिँ काम गरिराखेको रहेछ क्या। अनि हो बुढो, थाईहरूको पनि काम छैन रहेछ, थाईको त छ भनेको त अर्को थाईहरूको चाहिँ छ होइन एकजनाको, अनि यहाँ बिचको डिपार्टको बुढोको रहेछ। अनि मैले काम गर्ने यहीँ हो क्या, पुरै बत्ती बालेको छैन होइन। अनि मैले लिन आएको तार चाहिँ यो हो क्या, यो यस्तो लुज छ कि यो यसले घोच्दाखेरि हुन्छ जस्तो लाग्यो क्या, त्यही भएर यो लगेर जानु पऱ्यो क्या। अब ठिक्क काटेर यतिको भयो। अब यसले पनि भएन भने चाहिँ अब मान्छे नै बोलाउनु पर्छ क्या। हाम्रो चाहिँ टोइलेट बिग्रेको, यो महिना टोइलेट बिग्रेको चाहिँ लगभग कतिचोटि भइसक्यो योसँग, 6-7 चोटि त होइन, 3 चोटि भइसक्यो क्या हामीले बनाएको, अझै भएको छैन। अब यो लगेर घोच्ने हो, यसले भयो भने भयो, ठुले माथि रुममै छ होइन। यो चाहिँ हाम्रो कम्पनी हो क्या, पुरा हाम्रो कम्पनी छ। हाम्रो कम्पनीको नि एक राउन्ड हालिदिउँ कि क्या हो गाइस, हाम्रो कम्पनीको एक राउन्ड हानिदिउँ कि हो सर, के हान्ने एक राउन्ड हानेर नि काम छैन। पुरै हाम्रो कम्पनीको यिनीहरू यो साइडमा छ यो तारहरू। अनि यो डिपार्ट कसको डिपार्ट, यहाँ पर पनि काम रहेछ सन्डे होइन। यहाँदेखि पर समुद्र छ, समुद्रबाट बाटो छ कि छैन होला I don't know. होस् होस् जान्न यार, पुल छ क्या, पुल चाहिँ छ होइन। अनि यो बाहिरको डिपार्ट हो, यो डिपार्टमा मैले पहिला काम गरेको, सुरुमा बाहिर आउँदाखेरि यहीँ काम गरेको हो। यहाँसम्म आएको, यो खुल्ला छ र यहाँ तल छिरौँ भनेर यो पुल छ नि त होइन, तर यो बन्द रहेछ। त्यही भएर अब चाहिँ म रुम जान्छु, सिधै रुम जान्छु। तपाईँहरूलाई हाम्रो कम्पनीदेखि हाम्रो रुम जाने ठाउँ तपाईँहरूलाई देखाउँछु होइन, कस्तो छ बाटो हाम्रो कम्पनीदेखि रुम जाने बाटो। अनि यो तल चाहिँ हाम्रो कम्पनी हो क्या पुरै पुरै। अनि यहाँ चाहिँ समुद्र छ, पानी छ क्या पुरै, यस्तो छ त्यसको। अब चाहिँ रुमतिर जाडो छ क्या, हावा चलिरहेछ। ओहो दामी हुन्छ होइन। अनि यो सल्लाह हो, यो छेउछेउको चाहिँ सल्लाह हो क्या, यस्तो मजाले रोपेको हुन्छ नि सल्लाह, के भन्ने हो यहाँ हो क्या। यो चाहिँ अघि उता गएको थिएँ, हाम्रो कम्पनीबाट चाहिँ यहाँ आइपुग्छ। अब यहाँबाट चाहिँ हो क्या हामी कम्पनीबाट जाने, हाम्रो घर जाने बाटो चाहिँ यहाँबाट सुरु हुन्छ क्या। यो रोड हिजो अस्ति बनाएको हो क्या, यहाँको रोडहरू यस्तो बाक्लो बनाउँछ नि, लगभग एक फिट नै अलकत्रा भन्छ कि के भन्छ, पिच गर्छ क्या, कलरै कालो हुने गरी हो। यो बाटोबाट जान्छौँ हामी। अनि यहाँबाट हामी प्रायः जाने बाटो यहाँ माथि हो, यो तलबाट पनि जान सकिन्छ, तर हामी चाहिँ यो बाटोबाट जान्छौँ। यस्तरी हो क्या जाने। ढुक्कु निगाहों में देखो। छुट्टीको दिन अल्छी गरेर धेरै बेर सुत्नु त मन हुन्छ कतिलाई, अब भोलि चाहिँ मजाले सुत्छु है भन्ने मन हुन्छ, मेरो पनि मन त्यस्तो हुन्छ होइन। तर फेरि यहाँ अब 7 दिनमा 6 दिन उठ्नुपर्छ होइन, त्यही भएर बानी परिँदो रहेछ। अनि बिहान जुन दिन छुट्टी हुन्छ त्यो दिन चाहिँ एकदमै छिटो मेरो चाहिँ निन्द्रा खुल्छ क्या। बरु काममा जाने दिनमा अलि अल्छी अल्छी हुन्छ, तर उठ्नै पर्छ। अनि छुट्टीको दिन जब आउँछ होइन, तब त आमामामा के भन्ने र, झन् साह्रो निन्द्रा।
अघि नै खुल्छ क्या, कति छिटो खुल्छ खुल्छ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि मलाई मात्रै त्यस्तो हुने हो थाहा छैन, तर मलाई चाहिँ त्यस्तो हुन्छ। आज पनि त अलि ढिलो आउन सक्थेँ एकछिनपछि होइन, फेरि साथी काममा आउने भएपछि साथी निस्किँदा नै म पनि निस्किहालेँ। अनि एक बिहान यसरी हिँड्दाखेरि अब उन्दुङ व्यायाम पनि हुन्छ भनेर साइकल गर्न निस्केको हो म। अनि अब यो साइकलमा म तपाईँहरूलाई निगाहों में देखो तेरी जो है बसदा टु वे हुन्छ क्या यहाँतिर चाहिँ। अब यो त खोसोक थोरो जस्तै नै हो भनौँ न, गाउँको त एकदमै खतरा बसहरू नि यहीँ चल्छ, खोसोक थोरो दुध स्पिडवाला बसहरू पनि यहीँ चल्छन् होइन। अनि मैले चाहिँ यो लगेर गएँ ठुलेको, अब केही होला कि। एक बिहानै गएर ल्याएको काम भएछ यार। ठुलेले अघि कोट्याइसक्यो क्या टोइलेट। एक बिहानै उठ्ने बित्तिकै फर्स्ट कामै उसको थियो। हेर हेर कति जहाँ गरेछ केटो। काम बनिसक्यो। अब तारलाई डबल गरेर ल्याउनु पर्ने भयो अझ दह्रो बनाएर, तर हात तलै लाउनुपर्छ क्या यसरी लाउनलाई। आज चाहिँ सन्डे हो, अनि दुईजनाको छुट्टी, एकजनाको काम। यो पट्याएर गइसक्यो क्या एकजना। अनि हाम्रो चाहिँ काम छैन सन्डे, सेटरडे त हिजो मात्रै दिएको हो, कति महिनापछि। बेड त ल्याइयो, सुतियो पनि होइन, तर अब यो फाल्न गइरहेछौँ, भर्खर उठेको। यसै गरी तिमीले पनि मलाई बिर्सिएको जस्तो जसो देखाउन खबर सुने पछि नराम्रो लाग्यो, जसो जस्तो जसो बनी। जोड्नुपर्छ है, दुईटा नजोडी हुन्न। यो गाँठो बनाउने मेरै हो क्या। हो, खाना खानुपर्छ। एउटाले बाँडे हुन्छ। सम्झिन्छ। घन्टी बज्यो मनको। यो प्लास्टिकलाई पनि त्यहीँ फाल्नुपर्छ हो तलै यो।
यो त यहीँभित्र हालेर फालिनु भयो त।
बेड पनि नमिलाई भात खानुपर्छ जस्तो छ आज यार। बेड त फेरि ओरिजिनल आएको छ नि, बेडसँग त सक्दैनन् कसैले।